भाग्दा भाग्दै अवस्थामा महरा पक्राउ भए लगत्तै
उनले जुन आँट गर्यो नि, हिम्मत गर्यो नि, यो हिम्मतलाई त हामीले सल्युटै गर्नुपर्छ। ल, सल्युट गर्नुपर्छ यो हिम्मतलाई।
सलोटै हो,
रवि लामिछानेले अब ड्यामका ड्याम घन्टी बजाउनुपर्छ, विकल्प छैन।
विकल्पै छैन है। अब
अघिबाट गो अहेड क्या। अब सबैले यही भन है स्लोगन, गुड लक रवि दाई, गो अहेड।
सबै जनता साथमा आइसक्यो,
जिउँदो जङ्गबहादुर आयो है, अब छोड्दैन कसैलाई। हेर्नुहोस्, जिउँदो जिउँदो अपराध गरिसकेपछि के को बिचरा, फाँसीमा लड्काउन पर्छ कानुन परिवर्तन गरेर यस्तालाई त।
यो जिउँदो हो, जो भयो नि
हेर्नु, जो भए पनि अरू जति पनि यी तस्कर अपराधीहरू छन् सो घोषणा गर है, ढिलो भइसक्यो। रवि लामिछानेको हतकडीले तिमीलाई रातको 12 बजे पनि छोड्दैन है, सीमा पारी गयो भने छोड्दैन, भाग्दा भाग्दै भनेर आयो नि।
त्यही आयो त, गाडी छेकेरले।
हेर्नुहोस् त, भाग्दा भाग्दै पनि त्यति मात्र हो र, भात खान लागेको तातो भात छोडेर फेरि बहादुर महरा मात्रै होइन क्या यहाँ, महराहरू छन् यहाँ। हेर्नुहोस्, महराको मात्रै कुरो होइन।
हेमन्त सेनाज्यू, स्वागत छ लता।
धन्यवाद, नमस्कार।
अब आज जुन हिसाबमा जति चर्चा गरे जस्तै ठुलै माछा पक्रिएको भन्ने हिसाबमा बाहिर आयो, महरा पक्राउ भए लगत्तै, जसमा रवि लामिछानेको एक्सन भए लगत्तै लगातार रूपमा त्यो एक्सनलाई रिजल्टमा परिणत गर्ने क्रममा उनको कसरत प्रयास सफल भएकै देखिन थाल्यो। अब यो प्रकरणमा महरालाई भाग्दा भाग्दै अवस्थामा पक्राउ गरेको भन्ने कुरा आइसक्यो, उनलाई अदालतबाट म्याद थपका लागि अनुसन्धान लाने भन्ने कुराले अदालतमा लगिएको छ। अहिले के लाग्यो हामीले, तपाईँले 24 घन्टामा ठुलै मान्छे पक्राउ पर्छ भन्नेको एउटा एनालाइसिसलाई सार्थक रूपले हेर्ने हो भने त्यो पुरा भएको जस्तो देखिन्छ। अब यो एक्सन रासोपा अथवा रवि लामिछाने जसमा प्रचण्ड प्रधानमन्त्री भइसकेमा अगाडि बढेकै हो अथवा के लाग्छ यहाँबाट सुरु?
यो के हो भन्दा माओवादीले जुन हिसाबले जनयुद्ध सुरु गर्यो, त्यस पछाडि अगाडि बढ्दै जाँदाखेरि 64को निर्वाचन, त्यस पछाडिको माओवादी, अनि बिस्तारै बिस्तारै माओवादी चाहिँ तपाईँको जुन हिसाबले सहरमा छिर्यो, त्यसपछि उसको चाहिँ सहकारी सुन सरकारी जग्गासँगको सम्बन्ध हेर्नुहोस् है, अनि तस्करहरूसँगको उसको चाहिँ साठगाँठ, अनि घरबेटीका कुराहरू छ फेरि। हेर्नुहोस्, प्रचण्डकै नाममा पनि घरबेटीको कुरा जोडिन्छ नि बेला बेलामा होइन, घरबेटीका कुराहरू।
जोडिन्छ।
त्यस कारणले गर्दाखेरि यो के हो भन्दा माओवादीलाई त्यो जनयुद्धले पोलेको। हेर्नुहोस्, जनयुद्धले पोल्यो माओवादीलाई अहिले भतभती पोल्यो।
जनयुद्धले पोल्यो भतभती
किन भन्दा उसले हिजो जुन उद्देश्य राखेर जनयुद्ध गरेको थियो, त्यो उद्देश्यबाट विचलित भएर चाहिँ माओवादी कहाँ लाग्यो भन्दा तस्करसँगको साठगाँठमा लाग्यो, व्यापारीसँगको साठगाँठमा लाग्यो, हेर्नुहोस्, ठेकदारसँगको साठगाँठमा लाग्यो, सत्ताको वरिपरि मात्रै घुमिरह्यो। उसलाई खालि बालुवाटार प्यारो भयो, कि खुमालटार कि बालुवाटार उसलाई प्यारो।
अनि शक्ति
अनि त्यसपछि माओवादी अहिले चाहिँ तपाईँको बर्खा भ्याकुतो जस्तो भोलि पल्टाएर उत्टाङटाङ पर्ने स्थिति सिर्जना भयो। अब कृष्णबहादुर महरा मात्रै होइन क्या यहाँ, महराहरू छन् यहाँ। हेर्नुहोस्, महराको मात्रै कुरो होइन। अब हिजोकै माओवादीको कुरा गर्ने हो भने त हेर्नुहोस् चाहिँ बादलको कुराहरू छ, टोपबहादुर रायमाझीहरू जेलमै छन्। हेर्नुहोस्, माओवादीकै चाहिँ इतिहास बोकेको मान्छेहरू पार्टी परिवर्तन गर्दा पनि सुख पाएन क्या।
जेलमै छन्।
जस्तै आज तपाईँले भन्नुभयो नि, मिडियामा आयो नि, भाग्दा भाग्दै भनेर आयो नि।
त्यही आयो त, गाडी छेकेरले
हेर्नुहोस् त, भाग्दा भाग्दै पनि त्यति मात्र हो र, भात खान लागेको तातो भात छोडेर फेरि तातो भात छोडेर भाग्दा भाग्दै पनि उनले चाहिँ तपाईँको सुख पाएनन्।
यो
त्यसै गरी टोपबहादुरहरूले पार्टी नै छोड्दा पनि सुख पाएनन्। हेर्नुहोस्, तिमीले अपराध गरिसके पछाडि तिमी पार्टी छोड, ठुलो पार्टीमा जाऊ अथवा देशको सिमानाबाट चाहिँ बाहिर जाऊ, संसारको जुनसुकै भूगोलमा भए पनि तिमीले अपराध गरेको छ भने त्यो अपराधको फल चाहिँ एक दिन न एक दिन त्यो भोग्नै पर्छ। जुन कुरा बुढेसकालमा हेर्नुहोस् त, अब बिचरा न श्रीमती छिन् महराको, दुई भाइ छोरा मात्रै हो, श्रीमतीले कोरोना बेलामा चाहिँ तपाईँको
पीडाले गइन् क्या बिचरा पहिलाको काण्डले भने यिनै महरालाई चाहिँ यो नपर्दै भए हुन्थ्यो लाग्छ क्या अहिले जनतालाई एक हिसाबमा चाहिँ नि।
हो त त्यही भन्छन् मान्छे, हेर्नुहोस् त, हो होइन होइन त्यो यस्तो हो होइन, त्यो त हुँदै होइन, त्यसरी त हुँदै हुँदैन।
अरू पनि माओवादी नेता त थिए नि, त के हो
हेर्नुहोस्, नेपालीको यही बानीले के नेपाली तपाईँ हाम्रो हो यो बिचरा भन्ने बानी छ नि, यो बिचराले गर्दाखेरि सकिया हो क्या हामी।
बिचरा छ, सिम्प्याथी दिन सक्छ।
हेर्नुहोस्, हामी के महरा बिचरा पहिला अहिले यहाँ त्यो भनेर हुन्छ र, अपराध गरिसकेपछि के को बिचरा, फाँसीमा लड्काउन पर्छ कानुन परिवर्तन गरेर यस्तालाई त।
जो भयो नि
हेर्नुहोस्, जो भए पनि बरु 2/3बाट अब सङ्घीय संसदमा 2/3 मत हेर्नुहोस् पुर्याएर संविधानमै फाँसीको व्यवस्था गरेर यस्ता तस्कर अपराधी र चाहिँ तपाईँको जनता ठग्ने जनता माराहरूलाई त फाँसीमा लड्काउनु पर्छ। यो हेर्नुहोस्, यो त कम भयो। यिनीहरू कम्युनिस्ट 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 भन्छन् होइन, कम्युनिस्ट मुलुक कस्तो छ तपाईँ, रुसमा कानुन कस्तो छ, चिनमा कस्तो छ, कोरियामा कस्तो छ, उत्तर कोरियामा कस्तो छ, जनताले के पाएछन्, नेताले के गरेका छ, कति चाहिँ शहादत चाहिँ प्राप्त गरेका छन्, अनि जनताले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ नेतालाई चाहिँ तपाईँ पुजेका छन्।
जनताले के के पाएका छन्?
हेर्नुहोस्, आज रुसमा चारौँ चौथो पाँचौँ पटक हेर्नुहोस् चाहिँ तपाईँको राष्ट्रपति भइरहेछन् पुटिन। हेर्नुहोस्, अनि जनताको त्यो किसिमको नेता पो हुनपर्छ त। जनताले तिरस्कार गर्ने पनि त्यो नेता हुन्छ।
त्यो त अपराधी हुँदो रहेछ। त्यही भएर अहिले हेर्नुहोस् त बुढेसकालमा अब बिचरा अहिले त बोली पनि लटपटी लटपटी थालेको छ। हेर्नुहोस्, पहिला त्यस्तो हट्टाकट्टा स्मार्ट हो नि, माओवादीभित्रको हो हिरा थियो हिजो।
माओवादीको नेता
हेर्नुहोस्, महरा भनेको माओवादीभित्रको हिरा थियो हिजो।
जनयुद्धमा महरा भन्ने एउटा थियो नि,
अनि हेर्नुहोस्, हिरा थियो, हिरा थियो क्या। प्रचण्ड पछाडि को हो भन्दा त्यो वर्षमानहरूलाई कसले गन्थ्यो, महरा भन्ने बित्तिकै एउटा हिरा थियो क्या त्यस्तो किसिमको। तर हेर्नुहोस् त आज सकिएको फलाममा चाहिँ तपाईँ तुलना नहुने भयो। त्यस कारणले गर्दा अरू पनि छन्। अब अरूले पनि के हो भन्दा म फेरि पनि भन्छु, अरू जति पनि यी तस्कर अपराधीहरू छन् सो घोषणा गर है, ढिलो भइसक्यो। अब हरेकले सो घोषणा गर, मैले फलानु फलानु चाहिँ तपाईँको चाहिँ अपराध कर्ममा सहभागी छु, त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको चाहिँ राज्यलाई आत्मसमर्पण गर्छु भनेर सो घोषणा गऱ्यो भने बच्छौ, होइन भने रवि लामिछानेको हतकडीले तिमीलाई रातको 12 बजे पनि छोड्दैन है, सीमा पारी गयो भने छोड्दैन। त्यो तपाईँको चाहिँ जति ठुलो पर्खाल बनाएर बसे पनि, पर्खालमाथि फेन्सी तार लाएर भोटे कुकुर पालेर बसे पनि चाहिँ तपाईँको चाहिँ यो युवा भने युवा हो क्या। यसरी जोस जागर जुन आएको छ हरेक हप्ता हेर्नुहोस् त, हरेक हप्ता वाइज पहिलो हप्ता 3टा काम, दोस्रो हप्ता फेरि 2टा काम भइसक्यो। हेर्नुहोस्, एउटा दिपेश सुनको कुरा आयो, अहिले चाहिँ मोहराको सुरुवात त्यहाँ भएको छ।
सुरुवात त्यहाँबाट भयो।
र सुरुवात पनि कस्तो ठाउँमा भएको छ भन्दा जुन पार्टीले सरकारको नेतृत्व गरिरहेको छ त्यही पार्टीको नेताहरू नै चाहिँ तपाईँको यस्ता अपराधीहरू, भ्रष्टहरू, ठगहरू देखिएका छन्।
मान्छे अब त कोही बाँकी रहँदैन भन्ने हिसाबको सिम्टम देखियो नि त।
होइन, यो त यो टेलर हो। हेर्नुहोस्, अझै चाहिँ तपाईँको ठुला माछा पछाडि छैन। ठुला माछा भनेको त अझै महराकै भाषा सुन्नु न तपाईँले।
हो, त्यो शब्द छ नि अहिले आइरहेको छ होइन,
हेर्नुहोस् त, महराको त्यो भिडियो क्लिपमा एकजनाले आज हालिदिइरहेको थियो, यसो हेरेको सुन तस्करको कुरा आएर चाहिँ त्यति बेला, अनि उनले भनेको रहेछन् कि हामी त भुरा माछा ठुला त भन्छ चाहिँ, अब महराले पनि ठुला भन्ने कुन माछा होला क्या?
बुढा माछा। कहाँ छ ठुला माछा?
हेर्नुहोस् त, उप प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री भइसकेको मान्छेले पनि हामी त भुरा माछा उनले भनेका छन् भनेपछि उनीभन्दा ठुलो माछा को रहेछ भनेपछि त प्रधानमन्त्रीहरू होला हो। त्यस कारणले गर्दा यहाँ त कोही पनि अछुत रहेन। त्यसै छ र भने क्या तपाईँ हाम्रो टाउकोमा 83,000 ऋण पुगेको त्यसै हो, 24 खरब पुगेको त्यसै हो, वैदेशिक ऋण सबै यिनीहरूले खाएर होइन, विदेशबाट ऋण लिने, ऋणमा पनि कमिसन खाने के, ऋणमा पनि भ्रष्टाचार गरिदिने। हेर्नुहोस् है, त्यस कारणले गर्दा तपाईँ हाम्रो आज यो परिस्थिति सिर्जना भएको। रवि लामिछानेले हिम्मत गरेका छन्, त्यही भएर मैले भनेको जिउँदो जङ्गबहादुर आयो है, अब छोड्दैन कसैलाई। हेर्नुहोस्, जिउँदो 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 छोरो भन्ने चाहिँ अहिले रवि लामिछानेले प्रमाणित गरे, जिउँदो।
यो जिउँदो हो।
न त मरेको लासहरूले त खै कारवाही गरेको।
आज एउटा स्ट्याटस रोचक लागेको छ मलाई। कमल थापा एउटा भ्याटन गृहमन्त्री हो पूर्व होइन, उहाँले स्ट्याटसमा लेख्नु भएको छ अहिलेसम्म गृहमन्त्री भएको महसुस भएको छ रवि अघि बढ भनेको स्ट्याटस छ नि कमल थापाको।
कमल थापा, अब कमल थापा पनि के हो परिस्थिति हेर्नुहोस्।
के हो
अब त्यो 62-63को आन्दोलनमा दबाउन उहाँको भूमिका भन्ने छ, हेर्नु दैनिक कति भत्ता भन्ने छ, सेनाको हेलिकप्टर लिएर कुद्या कुदे भन्ने छ, अब उहाँकै भाइको कुरा छ, राखेको करल्याप्पै भन्ने छ।
छ, दैनिक 5 लाख भत्ता भन्ने छ।
मान्छे त्यो भन्छ नि त होइन, हामीले भने होइन, मान्छेले भने, जनताले भनेको कुरा हो नि त।
भन्छन्।
राखेको कसले सकायो राष्ट्रिय खेलकुद परिषद भन्दा उहाँकै नाम आउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सबैको गर्दन चिलायो क्या, रवि अगाडि बढ्यो, यिनीहरू सबै।
रवि अघि बढ।
त्यो भएर फुत्रुक फुत्रुक यो पानी, यो खोलामा जब पानी सुक्न थाल्छ नि, तपाईँ देख्नुहुन्छ नि माछा फुत्रुक फुत्रुक गरेर, यो माछाहरू फुत्रुक फुत्रुक गरे, यो भुरा माछाहरू अहिले जो जसले स्ट्याटस ल्याएको छ नि, म चाहिँ होइन भनेर क्या, म होइन पार्न खोज्या हो, तर पानी सुकिसक्यो, माछा उफ्रिन थालिसक्यो। अब अरू गृहमन्त्रीले लेख्छन्। यो नेपालको इतिहासमा के छ भन्दा हरेक गृहमन्त्री जेलै गएका छन्। नेपाली काङ्ग्रेसको त 3जना गृहमन्त्री, पूर्व गृहमन्त्री जेल गए। हेर्नुहोस्, खाँडदेखि लिएर चाहिँ खड्कासम्म, चाहिँ तपाईँको चाहिँ उता के अरे हाम्रो अर्को गच्छेदारसम्म।
अहिले यो पनि गृहमन्त्री छन्।
हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ फेरि यता सुरु भयो माओवादीबाट। अब फेरि चाहिँ तपाईँ सुन भन्ने बित्तिकै हामीले सुने त सुन भन्ने बित्तिकै वामदेव भन्ने सुने पहिला।
पहिला चाहिँ
हेर्नुहोस् होइन, पजेरोमा ल्याउँदा पजेरोको टायर पङ्चर भएर भन्ने सुने के हामीले, त्यो लौकथा जस्तो लाग्थ्यो हामीलाई त्यति बेला, हो कि होइन? अब उनी त राष्ट्रिय राजनीतिबाट धेरै टाढा भइसक्यो अहिले। अब बिस्तारै घुम्दै जाँदाखेरि त्यहाँ पनि पुग्ने हो किन होइन? अब एमालेतिरका अथवा पूर्व एमालेतिरका अथवा कम्युनिस्ट गृहमन्त्रीतिर पो आउने हो कि? त्यस कारणले गर्दाखेरि यिनीहरूले हिजो जे जे भरमा लुट गरे नि, हेर्नु सत्ता त्यसै यिनीहरूले सत्ता मन्त्री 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 त्यसै भने होइन क्या, र 6-6 महिनामा मन्त्री त्यसै चेन्ज गरे होइन। र यिनीहरू हिजो चाहिँ तपाईँको काठमाडौँ छिर्दाको अवस्था र आजको अवस्था त्यसै भए होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कमल थापाहरूले जे जे कुरा गरे पनि हुन त उनले यो स्ट्याटस सही चाहिँ सही कुरा गरे स्ट्याटसमा चाहिँ, तर भित्री रूपमा त उनलाई नै भतभत बोल्या होला। हेर्नुहोस्, मेरो पालो कहिले आउला भन्ने होला नि त यहाँ त।
के हो कसो
हेर्नुहोस् है, छ क्या हरेकलाई परेको छ त्यो। भ्रष्टाचारीहरू त तपाईँ अब थर्कमान भइसक्यो नि, अब भाग्नु पर्ने स्थिति भइसक्यो झोल्चोमा बोकेर। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनले जे होस् गृहमन्त्रीको हैसियतले हामीले योभन्दा अगाडि नारायणकाजी श्रेष्ठको एप्रिसिएट गऱ्यौँ, उहाँले केही राम्रो काम पनि गर्नुभयो, तर त्योभन्दा पनि बढेर चाहिँ तपाईँको माननीय रवि लामिछानेले गर्नुभएको कारणले गर्दाखेरि हामीले साथ दिनुपर्ने अवस्था छ।
तर यी दिपेश र महरा त योभन्दा अगाडि त जोगिएर बसेका रहेछन्, समस्या रहेछ भन्ने एउटा मान्छे यहाँ पऱ्यो नि त। अहिले दिपेशलाई पनि महरा पनि अहिलेसम्म त यहीँ रहेछ नि त।
अब यस्तो छ, यो चाहिँ के भन्दा कोही पनि भागेको छैन कि। हेर्नुहोस्, मलाई त के लाग्छ भन्दा जीवी राई पनि काठमाडौँमै छन् कि भन्ने लागेको छ अहिले त। हेर्नुहोस् है, किन भन्दा अब अलिक ठुलो माछा परे उनी। हेर्नुहोस्, अब आज गगन थापा सङ्घीय संसदमा बोल्दै थिए, हेर्नुहोस् जीवी राई त्यो सहकारी अरू ठुलो नेताहरू नै भनिरहेको छन् है। आज गगन थापाले त्यो सहकारीसँग सम्बन्धित अरू ठुला नेताहरूको पनि कुरा गरेका छन्। हेर्नुहोस् सम्बन्ध हो
त उनले त भनेकै भनेछन्, रवि लामिछानेले तत्काल राजीनामा दिइहाल्नुपर्छ, यो भएन नभए संसद। आज त गगन थापा उफ्रेको 10 मिनट रविकै नाममा,
होइन त्यो। अब उहाँले अब चाहिँ तपाईँको रवि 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 भनेर जति आरती उतारिरहनु भएको छ नि, त्यो चाहिँ उहाँहरूले चाहिँ रविको नै हाइट बढाइदिनु भएको छ क्या। हेर्नुहोस्, त्यो बिना चाहिँ तपाईँ ढेउवा केही त्यो विज्ञापन भइरहेछ क्या। हेर्नुहोस्, गगन थापा, विश्वप्रकाश होइन, प्रदीप पौडेल चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँ रामहरि खतिवडा होइन, यी सबैले चाहिँ बिना ढेउवा केही चाहिँ तपाईँको चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूको प्रमोसन गराए देख्दा चाहिँ यिनीहरूको औकात क्या।
प्रदीप पौडेल
यो भाउजूको प्यारा देवरहरू 30 वर्ष राजनीति गर्यो, एउटा मन्त्री हुन सकेन, एक थान मन्त्री हुन सकेन, अनि अस्ति भर 6 महिनामा चाहिँ राजनीति गरेर आएको मान्छे उपप्रधान सहित गृह त्यो पनि दोहोऱ्याएर भइसक्यो।
भएर पनि ठुला माछा झ्याप झ्याप
हेर्नु, ठुला मान्छे झ्याप झ्याप पारेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूलाई त्यो परेको छ। अनि हिजो यिनीहरूले बाटो बाटोमा चाहिँ चोक चोकमा बोलाएर प्रधानमन्त्रीको अफर गर्दाखेरि उनी सोध्छ भने अहिले चाहिँ तपाईँको खराब हुने भन्ने हुन्छ र। त्यसले गर्दाखेरि यो गगन थापाहरूको जुन यो अहिलेको भूमिका छ, यो चाहिँ शेरबहादुर देउवा भन्दा पनि 2 तह माथि गएर यो भूमिका निर्वाह गरे के।
होइन, काङ्ग्रेस अलिक बढी आत्तिएको जस्तो देखिन्छ।
हेर्नुहोस्, यो चाहिँ नेपाली जनताले यो कुरा पत्याउँदैनन्। पत्याएको भए त मान्छेले अहिले गुड लक रवि दाई मात्रै भनेका छन्। हेर्नुहोस् त, सबैले भनेकै छन् गुड लक रवि दाई, गुड लक रवि दाई। अनि उनले त्यहाँ एउटा कुरा चाहिँ तपाईँको चाहिँ आज पनि सङ्घीय संसदमा बोल्दा पनि गगन थापाले म माथि पनि भन्ने कुरा गरेका छन् क्या। त्यो बाख्राको कुरा ल्याएर होला, हेर्नु ठ्याक्कै चाहिँ भनेन, यस्ता आरोपहरू लाइन गरेका छन् भन्ने कुरा गरेका छन्। त्यो कुरा नि त प्रश्न पार्नु पऱ्यो जनतालाई। जनताले भनिरहेछन् ऊ केशव स्थापितले निर्वाचन बेला भने भने गरे त्यो बाख्रा खोइ, हेर्नुहोस् अनुदानबाट पाले बाख्रा खोइ भनेका छन् नि त्यो केशव स्थापितले। त्यस कारणले गर्दाखेरि अब यहाँ कोही पनि चाहिँ तपाईँको चोखा देखिएनन्। र अब यसरी चाहिँ तपाईँको एउटा युवाले अर्को युवालाई चाहिँ तपाईँको काम गर्ने युवालाई बरु पञ्चे मण्डले भनेको कमल थापाले पोजिटिभ स्ट्याटस लेख्ने, परिवर्तनको बाको हामी प्रहरीलाई ढुङ्गाले हानेर रत्नपारको रेलिङ भाँचेर आएको भन्ने, टार बालेर आएको गणतन्त्र हामीले ल्याएको भन्ने गगन थापाहरू चाहिँ रवि लामिछानेको विरोध गर्ने भनिसके पछाडि त अब यसले चाहिँ अब विनाशकाले विपरीत बुद्धि मती उल्टो भयो यिनीहरूको। हेर्नुहोस्, सकिने लग्यो, सकिने पो गयो क्या यिनीहरू, यिनलाई गगनै थापालाई पनि।
अब यतापट्टि नि सेनाइजु।
हेर्नुहोस्, अब हुन त डिजाइनमा थियो होला, काठमाडौँ क्षेत्र नम्बर 4 मा घन्टीको उम्मेदवार फिर्ता नआइदिएको भए, हेर्नुहोस् है, त्यो घन्टीले उठाएको रासोपाले उठाएको उम्मेदवार चाहिँ आफू खुसी उम्मेदवारी फिर्ता नलिदिएको भए यिनको नि हविगत के हुन्थ्यो? त्यति बेला घन्टीले चाहिँ टङ टङ बजाउँथ्यो, यिनलाई बैठाइहाल्थ्यो। अब धन्न यिनले चाहिँ अब आफ्नै मान्छेलाई त्यहाँ भित्र छिराएर उठाएछन् कि क्या हो, हेर्नुहोस् त्यो आशंका छ अहिले। होइन भने त अब अर्को निर्वाचनमा त यिनीहरू सबैको जमानत जफत हुने हो, हेर्नुहोस्, त्यो बाहेक अरू विकल्पै छैन। त्यस कारणले गर्दाखेरि कमसे कम राम्रो काम गर्दा चाहिँ राम्रो भन्न सक क्या। हेर्नुहोस्, भोलि यसरी नै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूको काम कारबाहीमा अवरोध सिर्जना गर्दै जाने हो भने अब तिम्रै पार्टीका पनि ठुला नेताहरू यसरी देश छोडेर भाग्नुपर्ने स्थिति हुन्छ है।
त्यो हुनसक्छ
त्यो भागेर भागको क्या, भात तातो भात छोडेर, हेर्नुहोस्, तातो भात छोडेर 15 रोपनीको कम्पाउन्डको बङ्गला छोडेर चाहिँ विदेश भाग्नुपर्ने स्थिति हुनसक्छ। गगन थापाजी, त्यो हिसाब किताब गर्नुहोस्।
होइन, हिसाब किताब त अब सल्लाह मतलब बयानमा ल्याउँ भनेर त विनोद चौधरीलाई समेत भनिसक्यो नि रविले त, ऊ पनि काङ्ग्रेसकै सांसद हुन् नि।
अब विनोद चौधरी आज सङ्घीय संसदमा झोक्राएर बसेको देखियो आज, हेर्नुहोस्, देख्नु त देखियो, एक्लै झोक्राएर हेर्नुहोस् त, खरबपति मान्छे झोक्राएको त कस्तो नमिठो देखियो, अमिलो अनुहार बनाएर क्या।
देखियो अरबपति मान्छे, खरबपति
हेर्नु त के नपुग्दो छ क्या उहाँलाई, के नपुग्दो छ भन्नुहोस् त, अनि किन झोक्राउनु पर्यो भन्नुहोस् त। हो, त्यस कारण चाहिँ गल्ती गर्नु हुँदैन क्या। उनलाई बाँसबारी पनि खान पर्ने, अर्को के खान पर्ने, अर्को के खान पर्ने, सांसद पनि हुन पर्ने, पार्टी परिवर्तन गरिरहन पर्ने, अर्को यहाँ अर्को जग्गाको कुरा आइरहेछ।
सांसदै हुनुपर्ने, फेरि पार्टी परिवर्तन गरी रहेछ नि त।
हेर्नुहोस् अहिले ललितपुरको हेर्नुहोस्, गुठीको जग्गा 5 रोपनीको कुरा आइरहेछ, त्यो पनि खान पर्ने। हेर्नुहोस् मन्दिरै भएको जग्गा पनि खान पर्ने रहेछ क्या उहाँलाई त फेरि। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो पैसाले पोल्या हो, माओवादीलाई पनि पैसाले र सुनले पोल्यो, यी चाहिँ तपाईँको बिलियनियरहरूलाई पनि पैसाले पोल्यो। यिनीहरूले सोचे पैसा भइसके पछाडि हामीले कानुन पनि किनेको, नेता पनि किनेको, नेता भनेका यिनै हुन्, ओली शेरबहादुर प्रचण्डहरू नै हुन्, यिनका पछाडि आउने नि यिनकै जुठा खाएका हुन्, के फरक हुन्छ र, किन्न सकिहाल्छ नि, भत्ता होला, के खर्च होला भन्दा गाडी घर गाडी खर्च होला अथवा ब्रिफकेस जाला, त्यति कुरो थियो। तर अहिले के भयो भन्दा 12 वर्षमा चाहिँ तपाईँको चाहिँ खोला फर्किन्छ भने जस्तो हो। राष्ट्रिय राजनीतिमा पनि युवा पुस्ता आए, अब नबिक्ने भए, हेर्नुहोस् नबिक्ने भए नि त। त्यस पछाडि अब यिनीहरूलाई चाहिँ तपाईँको दाँतबाट पसिना छुटेको छ। अहिले विनोद चौधरीको यस्तो झोक्राएको अनुहार मैले आजसम्म सुनेको छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा सेयरको मार्केट डाउन हुँदा पनि यस्तो झोक्राएको थिएन। हेर्नुहोस्, होटलको अरू अरूको कोरोनाको टाइमको समयमा पनि यिनीहरू बरु गीत लेखेर बस्थे, हेर्नुहोस्, तै पनि चाहिँ तपाईँ यस्तो अनुहार झोक्राएको थिएन। हेर्नुहोस् त, अब कति बेला हातमा हतकडी लाग्छ ठेगान छैन। हेर्नुहोस्, अनि सक्यो त। अरुण कुमार चौधरीले त्यही भने होइन, मेरो त इज्जत सकिने भयो, लौ न के गर्ने, हावाकावा गरे होइन। 4-5 घन्टा त त्यो सिआइबीका चाहिँ कर्मचारीहरूलाई चाहिँ तपाईँ रोकेको होइन, प्रहरीहरूलाई, तर रोकिएन। हेर्नुहोस्, रोकिएन नि। उनले जति सुकै ठुलो गेट हाले पनि, जति भटे कुकुर पाले पनि, जति सुरक्षा गार्ड राखे पनि आखिरी गेटै फोरेर चाहिँ छिर्यो सिआइबी। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा यो पापको चाहिँ तपाईँको कराएको हो। अहिले यो चाहिँ तपाईँको पाप धुरीबाट कराउँछ भन्छ नि, ठ्याक्कै धुरीबाट करायो।
यो सुरु भयो। अब यतापट्टि हेरौँ न, महत्त्वपूर्ण कुरा चाहिँ प्रचण्डले ओलीसँग मिलेर बनाएको यो सरकार र गृहमन्त्री रवि लामिछाने हुँदैखेरि मान्छेमा चासो र चिन्ता र अनेक तिगडमको कुरा हेरियो सुनियो। महत्त्वपूर्ण कुरा प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि आफ्नै भेटन नेता उपाध्यक्ष महरा पक्राउ पर्नु र सुरुवात दिपेश पुनबाट गर्नुले यो प्रचण्डको स्ट्राटेजी, रवि लामिछानेको गृहमन्त्रीको एउटा चाहिँ शक्ति र उनको हिम्मत हेर्ने हो भने अहिले ओली एक हिसाबमा शान्त बसेका छन्। यो के गर्दैछन् यहाँ भन्ने कुरा छ।
अहिले प्रचण्डलाई पनि बिचरा कति चाहिँ जोगाउनु क्या, कुन प्रकरणमा जोगाउनु नेताहरूलाई? नमुछ्या कुनै नेता कुनै प्रकरणमा नपुछ्या छैन।
नेताका छोराछोरीसम्म फेरि
नेताका छोराछोरीसम्म हेर्नुहोस्, बनाइएका बहिनी ज्वाइँसम्म हेर्नुहोस्, भाइटिया लगाएका बहिनीहरूसम्म कतिलाई जोगाउनु, उता घरबेटीलाई जोगाउनु कि हेर्नुहोस् यस्तो गाह्रो छ उनलाई। घरबेटीलाई पनि जोगाउनु पर्ने छ, यता चाहिँ तपाईँको आफ्ना वरिपरिको नेता जोगाउनु छ, उनका छोराछोरी जोगाइदिनु छ, प्रकरण पनि कति हो कति हो। त्यसपछि उनले वाक्क दिक्क भए। मैले त्यही भएर तपाईँलाई हिजो भने यो चाहिँ प्रचण्डलाई सूचना भएर नै कृष्णबहादुर महरालाई पक्राउ गरिएको हो, होइन भने उनी पोखरामा प्रकाश सपुत गीत गाउने, उनी छम छम नाच्ने हुँदैन थियो। हेर्नुहोस्, कार्यक्रमै छोट्याएर आउँथे उनी, अथवा कार्यक्रमै स्थगित गरिदिन्थे, हेर्नुहोस् आउन भ्याइएन भनेर। हेर्नुहोस्, तर त्यो थाहा हुँदा हुँदै हाम्रो प्रधानमन्त्री सिस्टममा त के हुन्छ भन्दा गृहमन्त्रीले मात्रै समात्ने होइन कि, प्रधानमन्त्रीसँग राय लिएर बल्ल समात्ने हो। हेर्नुहोस्, त्यस्तो हुन्छ हो सिस्टममा।
प्राइम मिनिस्टर सिस्टम।
त्यस कारणले गर्दाखेरि त्यो प्रचण्ड त पहिल्यै थाहा थियो त, उनले सकेनन् क्या, कतिपटक बचाउनु, उता फर्गट यस्टरडे भनेको छ, बचाइदिएको छ, अब फेरि यहाँ फर्गट यस्टरडे भन्नुपर्ने हो। हेर्नुहोस्, कतिचोटि फर्गट यस्टरडे भन्ने क्या, हेर्नुहोस्, अनि मान्छेले अनि कति सहन्छ भन्नु न हो। त्यस पछाडिको यो चाहिँ अति भइसकेपछि खति हो। यो माओवादीभित्रै कि अब अरू नेता पनि हेर्दै जानु होला, अब अरू नेता पनि अब त्यो बजेट बनाउँदाखेरि तार काट्ने मुसाको ग्याङहरू छ, त्यो ग्याङ पनि जान्छ अब बिस्तारै, हेर्नु होला। अरू चाहिँ तपाईँको सुन प्रकरणमा मुछिएका 12 कल फोनको कुरा छ, कृष्णबहादुर महरासँग 256 कल रहेछ, अब वर्षमान पुनसँग पनि त 12 कल रहेछ फोन।
56 कल
हेर्नुहोस्, अपराध त उस्तै हो, हेर्नुहोस्, कल मात्रै थोरै धेरै हो।
अपराध त एउटै हो।
हेर्नुहोस्, अब वर्षमान पुनले थोरै कलमा सिद्ध्यायो होला, कृष्णबहादुरको महरालाई धेरै कल गर्नुपर्ने स्थिति आयो होला, त्यही हो कुरो हो। त्यस कारणले गर्दाखेरि स्थिति के हो भन्दा अब माओवादीले चाहिँ तपाईँको चाहिँ अब यही सत्ताबाट सत्तादेखि सत्तासम्म नै चाहिँ सिद्धियो क्या। हेर्नुहोस्, त्यत्रो जनयुद्ध गरेको मान्छेको ज्यान लिएको परिवर्तन हुन्छ भनेको दल समेत यो अवस्थामा गयो भनेपछि अब हामीले हात उठाउनु पर्ने स्थिति आयो क्या। मैले सकिनँ, म आजित भएँ, हेर्नुहोस् तिमीलाई सिद्ध्यायो मलाई भनेर नै अब जे पर्ला पर्ला जो गए पनि ठोक्दे भनेर चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीलाई भनेर नै यो कुरा भएको हो। र गृहमन्त्रीले यतिको हिम्मत गराएर देखाएको छ कि मलाई दुई तिनवटा कुरा चाहिँ के मलाई भन्नै पर्ने छ क्या। एउटा उहाँ न पोलिटिकल मान्छे हेर्नुहोस्, न अलि अध्ययन राम्रो भएको हेर्नुहोस् है, दोस्रो कुरो।
एकदम,
तेस्रो कुरो न नेपालको राजनीति बदलिँदाखेरि उहाँ नेपालमा हुनुहुन्थ्यो,
अथवा विदेशी देशीको अन्तर्राष्ट्रिय कुटनीतिको कुरा पनि होला नि।
हेर्नुहोस् नेपालकै पनि क्या, नेपालको राजनीति बदलिँदा पनि उहाँ नेपालमा हुन्थेन, हेर्नुहोस् है, विदेशमा हुनुहुन्थ्यो।
हो,
न उत्तरको कुरा थाहा छ, न दक्षिणको कुरा थाहा छ, न चाहिँ पश्चिमको कुरा थाहा छ उहाँलाई। हेर्नुहोस्, यति हुँदा पनि कत्रो क्यापासिटी कि 81 सिटको दललाई सट्ट चाहिँ तपाईँको चाहिँ उहाँले मजाले चाहिँ चलाउन सक्नु भएको छ। यहाँ मधेसवादी दल भइदिएको भए त यति बेला त्यो 21 सिट त 7 नै 21 भइसक्थ्यो, अरूमा पनि त्यही परिस्थिति सिर्जना भइसक्थ्यो। हेर्नुहोस्, उहाँले भनिसके पछाडि सक्यो, दलभित्र पनि त्यो किसिमको छ। ओ यहाँ काम कारबाहीको सिलसिलामा पनि यो किसिमको क्या, यो किसिमको चाहिँ तपाईँको उनले जुन आँट गर्यो नि, हिम्मत गर्यो नि, यो हिम्मतलाई त हामीले सल्युटै गर्नुपर्छ। ल, सल्युट गर्नुपर्छ यो हिम्मतलाई चाहिँ।
सलोटै हो।
हेर्नुहोस्, यो हिम्मतलाई त सल्युटै गर्नुपर्छ। त्यस कारणले गर्दा मैले त चाहिँ तपाईँको चाहिँ उहाँलाई अस्ति पनि भने यो विषयमा होइन, तपाईँले जुन कदम चाल्नु भएको छ यो चाहिँ तपाईँले यो अलौकिक चिज छ क्या, यो लडतरो मान्छेले गर्नै सक्दैन, ल्याङ्ग्राहरूले लडतरोहरूले चाहिँ तपाईँ यो गर्नै सक्नु ज्यान जान्छ क्या यहाँ त।
आज पनि डाक्टर
हेर्नुहोस्, ठुला माछा समायो भने ज्यानै जान सक्छ। हेर्नुहोस्, तै पनि उहाँले आँट गर्नुभएको छ भनिसके पछाडि उहाँले के भन्नुभएको थियो भन्दा, मैले त्यो फोन गर्दा पनि उहाँको त्यो कुरा सुन्नु खालि देश बनाउने हुटुटी छ क्या उहाँमा।
अहिले पनि
अहिले पनि देश बनाउनु पर्छ, तपाईँ हामीले नै बनाउने हो, यहाँ केही हुँदैन भन्ने जुन पुरानो नेताले पारेको छ, केही हुँदैन होइन हुन्छ भन्ने हामीले पार्नुपर्छ, भ्रष्टलाई जेल कोच्नै पर्छ, जस्तो सुकै जोखिम मोलेर, यो मात्रै हुटुटी, देश बनाउने हुटुटी मात्रै छ क्या रवि लामिछानेमा हो। त्यस कारणले गर्दा कमसेकम गगन थापा विश्वप्रकाशहरू नै त्यो लाइनमा जाऊ न, फरक पर्दैन क्या। उमेरले गगन थापाभन्दा अलिक कान्छै होलान् रवि लामिछाने, अथवा सहयात्री होलान् होइन, नयाँ होलान्, नयाँ दलका होलान्, केही फरक पर्दैन क्या। गगन थापा विश्वप्रकाश लाज मान्नै पर्दैन नि।
लाज मान्नु पर्दैन, देश बनाउनलाई केही फरक पर्दैन।
देश बनाउन राम्रो कुरा सिक्नको निमित्त होइन गुरु दक्षिणा राख्नुपर्छ भनेको छैनन्, सिक न कमसेकम। भोलि त गगन थापा पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो यो देशको, हामीले त भनेकै हो। विश्वप्रकाश पनि क्यान्डिडेट हो यो देशको प्रधानमन्त्रीको, प्रदीप पौडेल पनि हुन सक्ने मान्छे हो। तर यस्तो लाचार भएर भाउजूको प्यारो दियर मात्रै भएर बस्दाखेरि चाहिँ हामीमा त्यो चाहिँ आशा र भरोसा गयो क्या, सक्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले जे गरेका छन्, हिम्मत गरेका छन्, अझै अझै अब अझै हेर्नुहोस् है, कृष्णबहादुर महरा मात्रै होइन, अब अरू को को छन् त्यो चेकलिस्टमा, चेकलिस्टको कुरा आएको छ नि त यहाँ हो।
सुरुवात त थियो नि त।
चेकलिस्ट अरू पार्टीको जस्तो चोर टिम होइन नि त, राष्ट्रिय स्वतन्त्र पार्टीमा त कोर टिम छ हो। त्यो कोर टिमले चेकलिस्ट बनाएको छ। अब त्यो चेकलिस्टको 1 2 3 4 5 सर र नाम चाहिँ तपाईँको जस्तो आउँछ त्यो अनुसार कारवाही गरेर अगाडि बढ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नि भविष्य छ, आम नेपाली जनताको नि भविष्य छ। बुढा र यो पुराना जो चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त भएका छन् उनीहरूको चाहिँ भागरे भएको परिस्थिति।
यसैमा आज मैले नेपालकै दिग्गज नागरिक दुईटा अगुवा डाक्टर प्राडा सुरेन्द्र केसी र डाक्टर दीक्षितसँग भेट हुँदाखेरि डाक्टर दीक्षितले एक किसिमको नयाँ पार्टीलाई हामीले एक थोक भनेको अर्को गरे अलिकति मानेन अथवा सुझाव दिँदैछु तै पनि भन्दा भन्दै आजको यो महरा प्रकरण गर्ने बित्तिकै रवि लामिछानेको कामलाई सल्युट गर्नुभयो उहाँले र अघि बढेर रवि भन्नुभयो। त्यस्तै डाक्टर केसीले भन्दै हुनुहुन्छ यी नेताहरूले भने जस्तो पुराना नेताहरूलाई कति बोक्यो, गगनहरूलाई गर्छन् कि क्या, ल प्रधानमन्त्री बनाउँछ भन्नेसम्म भन्यो, तर केही गर्दा लागेन, अब त रविले गर्नै पर्छ र हामी साथ दिन्छौँ भन्न थाल्नुभयो। यी दुईजनाको ठुलो छ क्या। महरासँगको त जनयुद्धकालको मध्यकालमा अन्डरग्राउन्डबाट सम्पर्क गर्थे दीक्षितसँग महराले, यस्ता व्यक्ति महरा भन्ने किसिममा आज उहाँले रविलाई सल्युट गर्नुभयो भने चाहिँ कस्तो हुँदैछ मुलुक?
अहिले यो राजनीतिक परिस्थिति कतितिर गयो बदलियो अहिले भन्दा हिजो जुन परिस्थिति थियो नि र नयाँ अनि पुरानो भनिरहँदाखेरि होइन, अब पुरानोकै बुइ चढेर नयाँ भन्ने परिस्थिति एउटा थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नागरिक अगुवाहरूले पनि पुरानोको बुइ नचढ्न पर्ने, चढ्न नहुने, किनभने यिनीहरूले बिगार्छन्, भेडा भेडातिर बाख्रा बाख्रातिर हुनुपर्छ है, यो पुरानाले चाहिँ तपाईँको नयाँलाई पनि बिगार्छन् भन्ने कुरा चाहिँ उहाँको थियो। तर बिस्तारै काम देखाउन थालिसके पछाडि जब रवि लामिछानेले काम देखाउन थाले नि, काम देखाउन थालिसके पछाडि त नमानेर भएर भने दुनियाँले मानिसक्यो हेर्नुहोस्, देशले मानिसक्यो। अनि चाहिँ तपाईँको चाहिँ एकजनाले मात्र नमानेर त हुँदैन। त्यस पछाडि उहाँहरू पनि के भन्न बाध्य हुनुभयो भन्दा अहिले सुन प्रकरण यो ठुला माछा समातिने सम्भावनै छैन भनिन्थ्यो नि त होइन, अनि सम्भावना नभएको कुरा कसरी सम्भव भयो भन्ने कुरा आयो। त्यस पछाडि के भयो भन्दा अब सबैले चाहिँ तपाईँको नागरिक अगुवादेखि लिएर सबैले काँध हाल्नुपर्ने परिस्थिति आयो। मैले सुने सबैले अब हामी पनि काँध हाल्छौँ हेर्नुहोस् भन्न थालिसक्यो। त्यति मात्रै होइन, अब हामी लजा हामी प्रधानमन्त्री बनाइदिने हो रविलाई समेत भन्न थालिसके सबैले। भनिसके पछाडि केही आशा र हुटुटी देखेर नै हो कपाल फुलेका, हिजो पञ्चायतदेखि राजादेखि राणा सबै झेलेका डाक्टर सुन्दरमणि दीक्षितहरूले रवि लामिछानेको आज किन प्रशंसा गरे भन्दा उहाँमा केही सम्भावना देखियो।
एकदम सुरुवात देखियो।
हेर्नुहोस्, अरूमा भन्दा सम्भावना देखियो, अरूलाई कति बोक्यौँ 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 पनि, बचायौँ पनि जनयुद्धमा पनि। हेर्नुहोस्, माओवादीलाई कति गऱ्यौँ तर यिनीहरूबाट भएन। अब नयाँमा पनि रवि अहिले चाहिँ तपाईँको चाहिँ उनी चाहिँ आए ल है, केही गर्ने हिसाबले आए भन्ने यो रिजल्टले देखाएको कारणले गर्दा लघुवित्त पीडितको 42 दिनको आन्दोलन कसरी चाहिँ लघुवित्त पीडितहरू चाहिँ हाँसी खुसी गयो त चक्लेट खाँदै साँझ चढेर। हेर्नुहोस् त, हामीलाई त अरू कुराको चाहिँ कुरा भएन नि, हामीलाई के भन्दा लघुवित्त पीडितहरू खुसी साथ फर्के। हेर्नुहोस्, त्यही ठुलो कुरो हो। हेर्नुहोस्, उनले फर्काउन सफल भए। हेर्नुहोस्, आरती शाहको कुरा त्यही भयो, दिपेश पुनहरू पक्राउ पऱ्यो, अब प्रतीक थापाहरू पक्राउ पर्नुपर्छ, जीबी राईहरू तुरुन्त पक्राउ पर्नुपर्छ। त्यस पछाडि त सिङ्गो देश नै रविमय हुन्छ। त्यसले गर्दाखेरि रविबार कुर्न पर्दैन क्या, सबै बार चाहिँ रविबार हुन्छ। हेर्नुहोस्,
अब त्यो महत्त्वपूर्ण कुरा, अब यहाँ प्रचण्डले साँच्चै नै ओलीसँगको सहकारी गठबन्धनमा एउटा केही नयाँ भन्नुहुन्छ उहाँले। अब यो मेरो तेस्रो प्रधानमन्त्रीकाल उहाँले दौरा सुरुवाल लाएर सुरुवात गर्नुभएको र यहाँ नयाँ रासोपा जनताले धेरै मत दिएर आशा बोकेको पार्टीको सभापति लगायतका चारजना मन्त्री भित्राइसकेपछि उहाँ अलिकति खुसी भएको देखिन्छ। वास्तवमा उहाँले अब काङ्ग्रेससँगको कुरा हेर्दा उहाँले काङ्ग्रेसले मैले भनेको कुरा नमानेर यता रियलाइजेसन ओलीले गरेपछि यो गरेको भन्ने कुरा उहाँको भनाइ हेर्ने हो भने काङ्ग्रेस कस्तो अवस्था र प्रचण्डको नीति कस्तो देखिन्छ त अहिले?
होइन, काङ्ग्रेसले त सभापति अब त्यस्तो हुस्सु मान्छे सभापति छानेछ होइन, त्यसको चाहिँ प्रस्ताव गर्दैछ काङ्ग्रेसले अहिले। र त्यस कारणले गर्दाखेरि नै अब दुईवटा महामन्त्री समेत अब भाउजूकै पछाडि लाग्दाखेरि यो परिस्थिति भएको छ। हेर्नुहोस्, घर नै घाटको भएन, गगन र विश्वप्रकाशको अवस्था त घर नै घाटको छ नि अहिले। हेर्नुहोस् के भन्ने, हेर्नुहोस् त, अब ऊ चाहिँ तपाईँको चाहिँ भाउजूलाई खुसी पार्ने निम्ति उपनिर्वाचनमा होमिए, दुइटै उपनिर्वाचन हारेर आउनु पर्यो। हेर्नुहोस्, न्याउ र अनुहार लाएर भाउजूको प्यारो भएन पाइन्छ कि भन्ने थियो त्यति बेला, त्यो पनि हुन सकेन, घन्टीले घन्टी बजाइदिइहाल्यो। अब नेपाली काङ्ग्रेसको सभापति त्यस्तो ढुक्कको रहेछ, ज्योतिष भएपछि उनी उहाँलाई जनता नचाहिने। हेर्नुहोस्, साइडमा ज्योतिष राखेर भन्नु भाइ, हेरे तँलाई हिराको औँठीको पालो आउँछ, तर मेरो प्रधानमन्त्रीको पालो कहिले हो मिति भन् भनेर भनिरहेछन् उनी।
आनन्दले।
अब त्यो विचार हो, ज्योतिषले भनेर सबै कुरा हुन्छ र भने क्या। अब यो राजनीतिक खेल यसरी अगाडि बढिसक्यो, सबै कुरा चाहिँ तपाईँ हातको रेखा हेरेर त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कति हुने क्या, पाँच पाँचबाट प्रधानमन्त्री भइसक्यो, योभन्दा कति भनिदिने क्या त्यो ज्योतिषले पनि के भने अब रेखा नभए होला नि, काटेर अर्को रेखा बनाइदिनु पर्यो, ल हजुर यहाँबाट छ भनेर, होइन भने त गाह्रो छ नि स्थिति हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस ओह्रालो लागेको परिस्थिति भयो। अब त्यति बेलै यदि उसले एमालेसँग मिलेर ओलीको प्रस्ताव स्वीकार गरेर प्रधानमन्त्रीको रूपमा अगाडि बढेको भए त्यो उसको निमित्त भलो हुन्थ्यो, पार्टीको निमित्त चाहिँ फेरि है, देश र जनताको निमित्त त फेरि 83बाट 84 85 86 हुने हो टाउकोमा ऋण, पार्टीको निमित्त चाहिँ हुन्थ्यो। तर त्यो पनि उसले गरेन त्यति बेला, ऊ ढुक्कले बस्यो, प्रचण्ड भन्यो ढुक्कले बस्यो। तर प्रचण्ड भनेको के हो, बल्ल चिन्दैछ काङ्ग्रेसले अहिले। प्रचण्ड भनेको के हो, अब ओलीले पनि चिन्छ 15 महिना पछाडि हेर्नु जानु होला।
होइन, यहाँ त सामाजिक सञ्जालमा अब बल्छी तयार पार्नु है, आउँदैछ फेरि अरू माछी हो कि माछो हो भन्ने मान्छे लाग्न थाल्छ। यो के हो?
ल हेर्नु त, अब हेर्नु त, अब सामाजिक सञ्जाल यो छ, हेर्नुहोस् बल्छी लिएर बन्न थालिसक्यो।
यो तपाईँ त 24 घन्टा कुरा गर्ने मान्छे हो बाहिर, यो के हो?
हेर्नुहोस् है, सामाजिक सञ्जालले बल्छी लिएर बन्न थाल्यो। अब यस गगन थापा विश्वप्रकाश भन्दा गृहमन्त्रीको राजीनामा चाहियो, अब के भने आज कुरो मिल्यो त, कुरो मिलेन। त्यस कारणले गर्दा तिमीहरू कमसेकम लाइनमा आओ, लाइनमा आएर बल्छी नै थाप्न थाल्यो भने त ठिक छ, होइन भने बल्छीको धागो छुटाउनतिर लाग्यो भने गगन विश्वप्रकाशहरू राजनीति भएपछि समाप्त भयो, समाप्तै भयो। हेर्नुहोस्, समाप्तै हुन्छ, समाप्तै हुन्छ, लेखेर राख्नुहोस्, यो कुरा त समाप्तै हुन्छ।
समाप्तै हुन्थ्यो। इतिहास भएको पार्टी जन परिवर्तनका लागि हेर्नुहोस्, 73 वर्षको इतिहास तपाईँ सम्झना छैन काङ्ग्रेसको।
छ त त्यो त सबै छ नि, नेता त धेरै थिए त, हिजो बिपी थिए, गणेशमान थिए।
बिपीवाद समाजवाद अनेक पढियो पनि हामीले कति होइन।
अब हेर्नु न गणेशमानको छोराहरूको अब हविगत के हुने हो, त्यो बाल मन्दिर मात्रै फाइल खोतल्ने भने के होला हेर्नु त। अनि तपाईँले गणेशमानको नाम लिनै छोड्नुहुन्छ हेर्नुहोस्। त्यहाँ त धेरै कुराहरू आएको छ। गणेशमान सासी बसेर चाहिँ त्यहाँ उनको छोरीलाई राख्थ्यो अरे, त्यहाँ नियुक्ति आउँथ्यो अरे। ल हेर्नुहोस्, अनि अब गणेशमानको पनि नाम लिने कि नलिने भन्ने भइसक्यो क्या यहाँ त। हेर्नुहोस्, त्यो बाल मन्दिरको फाइल खोल्दै जाने हो भने अब बिपीका कुराहरू के हुन्, अरू पनि अब किसुनजीहरू जस्ता चाहिँ बरु किसुनजी चाहिँ बरु उनले अब 2-5 लाख 10 लाखको पान खायो होला नि राज्यको किसुनजीले।
रोमान्टिक गर्दै खाए
हेर्नुहोस्, अब 2 ट्याङ्कर रक्सी खायो होला नि, त्योभन्दा त केही खाएन। हेर्नुहोस्, किसुनजीले त छाता र सुराई ट्याङ्का पनि छोडेरै गयो, हेर्नुहोस् केही लगेन नि।
हो,
तर यिनीहरूले चाहिँ के भने कात्रोमै पनि चेक हालेर लाला जस्तो गरे क्या यिनीहरूले।
7 पुस्तासम्म पुग्ने देखिन्थ्यो है।
हो, 7 पुस्ता पुग्ने उता पनि चाहिँ स्वर्गमा पनि चाहिन्छ भनेर क्या, उहीँ पनि हिसाब किताब, उहीँ पनि सत्ता बाँडफाँड हो। त्यस कारणले गर्दाखेरि अब यिनीहरू यो परिस्थितिमा पुगिसकेपछि अब श्रीलङ्का भन्थ्यौँ नि हामीले, श्रीलङ्का परिस्थितिमा पुग्यो देश भन्थ्यो नि। अब हेर्नुहोस् त, भागेर जाउँ कुन ठाउँ जाउँ, रविको चाहिँ प्रहरी नआउने चाहिँ सहर हुँदैन भने त हेर्नु त, सिमाना पुगिसक्यो मान्छे, फुत्त 2 मिनट मात्र चाहिँ दायाँ भए पारी कट्ने मान्छे। ल हेर्नु त, यो जनयुद्ध थियो त्यति बेला पो संरक्षण गरेको थियो त। हेर्नुहोस्, जहिले पनि संरक्षण हुन्छ, अपराध गर्दा पनि संरक्षण हुन्छ, भ्रष्टाचार गर्दा संरक्षण हुन्छ, नहुने भयो।
आनन्दले
रेशम चौधरी पनि त पारी गएर बसेको थिए केही समय, ओआरएसबाट निर्वाचन जितेर आए, सङ्घीय संसदमा हुलियो, फुली लगायो, हत्कडी लगायो, फुली र हत्कडी एकै दिन लगाएन रेशम चौधरीलाई। त्यस कारणले गर्दाखेरि अपराध जसले गरे पनि त्यो अपराधको फल यही जुनीमा भोग्नुपर्छ।
होइन यसमा नि यो
मोहराको त्यही भाव हो। अब अरू पनि मोहराहरू, अब अरू को को मोहरा आउने हो हेर्नुहोस् है। अब हामी त के भयो भन्दा अब मलाई पनि तल तल लाग्न थाल्यो क्या। अब आज चाहिँ त सोमबार भयो, आज एकजना पक्र, अब भोलि को होला भन्ने भयो क्या। अब त के न के चाहियो हरेक दिन जसो के मैले भनेको थिएँ नि, हरेक दिन चाहिँ एउटा नयाँ नयाँ भाग आउनु पऱ्यो के, एपिसोड आउनु पऱ्यो नयाँ नयाँ हो।
बिहान उठ्दाखेरि केही चाहियो खजाना, लामो पुग्छ यात्रा।
नयाँ यो त चाहिँ तपाईँको चाहिँ अब हेर्नु न, अब नखाएको भए यस्तो स्वर्ग जस्तो टुक्रा भएको मुलुक सबैले भन्छन्। हेर्नुहोस्, नेपालीहरू सुनको कचौरा मागेर चाहिँ तपाईँ लिएर भिख मागिरहेछन् भन्छन्। हेर्नुहोस्, त्यस्तो देशको नागरिक हामी यस्तो हुनुपर्ने हो त? आज लास मात्रै चाहिँ त हामीले भित्र्याउनु पर्ने हो त? हामी किन यो परिस्थितिमा पुग्यौँ? हामी किन युवा लखेट्ने परिस्थितिमा पुग्यौँ? उता किन बन्द गऱ्यौँ? हो, यो सबै कुराहरू हेर्दाखेरि पनि सबै कुकर्म त यिनीहरूले गरेका छन्। हेर्नुहोस्, अहिले नै गृहबन्धुको कुरा आएको छ, गृहबन्धुमा चाहिँ तपाईँको भाग रे भागको स्थिति छ, फाइल मिलाउन हम्मे हम्मे परिरहेछ भनेको छ। उता चाहिँ तपाईँको चाहिँ यो नेपाल ट्रस्टको कुरा आउला, हेर्नुहोस् त्यहाँ पनि घर ल्याम्मै आएको छ। हेर्नुहोस्, यता चाहिँ यो गोकर्ण रिसोर्टको कुरा आउला, हेर्नु त गोकर्णको कुरा, बाफ रे बाफ। नेपाल ट्रस्ट, गोकर्ण, यो गिरिबन्धु र बालुवाटारको फाइल मात्रै खुल्ने हो भने पूर्व प्रधानमन्त्री सबै जेलमा हुन्छ, पूर्व प्रधानमन्त्री सबै जेलमा। बरु हामी चन्दा दिउँला जेल बनाउन राम्रो राम्रै, तर यिनीहरूलाई चाहिँ अब यो जेलले पुग्दैन, नपुग्ने भइसक्यो क्या। 753 वटा स्थानीय तहमा जेल चाहिने भइसक्यो यो परिस्थितिले त। त्यस कारणले गर्दाखेरि अब यिनले हिम्मत गरेका छन् रवि लामिछानेले।
नि त सिआइबी पनि त प्रमुखहरू चेन्ज गर्नुपर्ने स्थिति आएछ नि त। यो भित्री मतलब अपरेसन हुँदैछ यहाँ।
अब हेर्नु न, तपाईँ सबै ठाउँमा हेर्नु क्या, नबिग्रिया ठाउँ कुन छ र? सबै ठाउँ नबिग्रिया भए अहिले सबै ठाउँ नबिग्रिया भए अहिले यो परिस्थिति हुन्थ्यो र?
सिआइबीको हाइट हेर्नुहोस् कस्तो थियो सिआइबीको पहिले।
लथालिङ्ग घरको भताभुङ्ग चाल भने जस्तो हुन्थ्यो र? हुन्थेन नि। टाउकोदेखि कुहिँदै आएको छ क्या, माछाको सर्न परेपछि टाउकोबाट सर्दै आउँछ अरे क्या। हाम्रो पनि टाउकैबाट चाहिँ तपाईँको कुहिँदै आएछ, गनाउँदै आएछ। त्यस कारणले गर्दाखेरि न कर्मचारी तन्त्रमा, न चाहिँ तपाईँको प्रहरी प्रशासन, न अदालत, न अरू अरू संयन्त्र, कुनै पनि ठाउँ त्यस्तो छैन जहाँ राजनीतिले लपेटेको छैन, जुन ठाउँमा राजनीति गन्ध छिरेको छैन। ट्रेड युनियन बनाएर बकाइदा चाहिँ तपाईँको चाहिँ म फलानु दलको झोले भनेर हिँडेकै छन् त कर्मचारी भनेको छैनन् र भने फलानु पार्टीको ट्रेड युनियन भने के हो त? म फलानु पार्टीको झोले भने होइन, कर्मचारी झोले हुन मिल्छ, लोकसेवा पास गरेको कर्मचारी झोले हुन मिल्छ, पार्टीको कार्यकर्ता हुन मिल्छ, देशको सेवा गर्ने मान्छे।
देशको सेवा गर्न भनेर।
अनि प्रहरीभित्र पनि हामीले देखाएको छैनौँ त, सुरक्षा निकायभित्र पनि कुन पार्टीको चाहिँ तपाईँ प्रधानमन्त्री हुँदाखेरि को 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 मालामालमा परेका छन्, कुन पार्टीको प्रधानमन्त्री हुने को फालाफालमा परेका छन्, हामीलाई थाहा छैन। अस्ति भर्खर होइन फालाफालमा परेको, कोही मालामालमा परेको अस्ति भर्खर हो नि। हेर्नु, आर्जुको आशीर्वादमा को मालामालमा परे को फालाफालमा परे थाहा छैन हामीलाई। नक्कली भुटानी प्रकरणमा प्रहरीको अफिसरहरू पनि हो, त्यो कोही पनि सन्तुष्ट छैनन्। अनि रिटायर भएपछि तपाईँको चाहिँ सबैले किताब लेख्न थाल्छन्। हेर्नुहोस्, अहिले हेर्नु न, नवराज सिलवालले के भन्छन्, अहिले सर्वेन्द्र खनालहरू के भन्छन्, त्यहाँभित्रका कुराहरू लिएर केशव अधिकारीहरू के भन्छन् हेर्नुहोस् त। रिटायर चाहिँ तपाईँ एआइजी, डिआइजी, आइजिपीहरू हेर्नुहोस् त, सिआइबीका चाहिँ तपाईँको प्रमुखहरू के भन्छन्, ल हेर्नुहोस् त के छ परिस्थिति भन्नुहोस् त।
सिआइबी प्रमुखहरू, हेमन्त मल्लहरू,
भन्दाखेरि चाहिँ त्यहाँभित्र पनि राजनीतिले सबै कुरा संरचना हेर्दा राम्रै छ, तर भित्र सडिसकेको छ। कुहिएको माछा जस्तो डुङ डुङ त्यो माछा पसलका त्यो तपाईँको माछा जस्तो चाहिँ गनाएर बसिसकेका छन्। त्यस कारणले गर्दा यो परिस्थिति सिर्जना भएको हो। त्यसकारण रवि लामिछानेले अब ड्यामका ड्याम घन्टी बजाउनु पर्छ, त्यसको विकल्प छैन, विकल्प छैन।
विकल्पै छैन है अब,
अघिबाट गो अहेड क्या। अब सबैले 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 यही भन है स्लोगन, गुड लक रवि दाई गो अहेड, योभन्दा अरू विकल्प छैन।
सबै जनता साथमा आइसक्यो।
अब हेर्नुहोस्,
अब प्राडादेखि बुढाखालादेखि सारा लागिसक्यो त यहाँ त अब।
सबै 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 आम नेपालीले भन्दा पनि दुईवटा स्लोगन छ, गुड लक रवि दाई, गो अहेड।
हस्, thank you very much, thank you.
धन्यवाद, नमस्कार।